शेर्पा भाइ यो हेरौँ त, यो कति हजारको रहेछ? उसले त 3000को भन्दैछ।
500 को यो।
ल
500मा त त्यो कन्डो त सटक गएर
यो अब सुँगुर कटिङ हुनु आँट्यो। मेरो चाहिँ यहाँ काम पुरा छ आज। फेरि
ठट्टा न हौ।
के छ सुँगुरको मासु? आक्स्या सागसँग दामी हुन्छ यो। के छ विचार? जो जो आँखा नगडाइ, आँखा नगडाइ।
यो त
आँखा गाडेको नि कि यो र यो सानो हाल त
अँ के को लागि तिमीलाई?
साग छ घरमा,
भाउजूले त खाँदैन,
त्यो भाउजू साउजू सर्दैन, म खानु पाएँ भने भयो नि।
तिमी एक छाक खाएर जाऊ।
म घरमा खाएको र तेरो पनि खाएको बहुत भिन्नता रहेछ।
होइन, तिमीले बाटोमा बेच्नु पनि सक्छ, लगेर
त्यो दिन्छ कि दिँदैन
बाटोमा बेच्नु पनि सक्छ है।
साला ठुल्ठुलो
यहाँ त यहाँ मासु चोरेको हेर त, यहाँ खित्त खित्त मासु चोरेको, मासु चोर्दैछ यहाँ।
चोरेको भन्छ।
अस्ति शेर्पाले त्यसो पैसा मागेको होइन रहेछ, 2 किलो उठायो भनेर।
यति भए भयो,
एकजनालाई यत्रो मासु लाने तिमी छेर्छौ त, तिमी त छेर्दैन
अब कति लानु? भाइ भनेर लगेको।
भाइ भनेर त्यसो गर्नु पाउँछ?
त्यो त्यसरी चिर्नुहुन्छ मासु? काँक्रा चिरेको कि मासु चिरेको?
हेर लुम्सा,
लु क्षमा, एउटा प्लास्टिक सानो तपाईँले त अस्ति मेरो त बोरा साइसुइ कहाँ हरायो हरायो सिमरायो ल्याएको त।
मासु लग्यो धनीजोले ऐसा।
अबै मलाई कसले के भन्नु, त्यसरी भन्नुहुन्छ?
सुँगुर मासु काटेर म्यारिनेट गरौँ भनेको ऊ आइगयो एउटा
यो राख्न, यो राख्न, ओइ भाइ यो राख्न, यो राख्न, उही सेतो सानो
हात लाउनु। ल ल के चाहिँ अहिले जाने बेलामा लाँदा हुँदैन, अहिले जाने।
यो राख्न, डोलै दिएको। ए जाने बेलाको कुरा नगर, सबै हुलमुलमा गुलमुल हुँदो रहेछ। सेतो अलि आमा हो, ओइ म त यो पनि लाने
हेर्नु लु, हेर है, हेर है दर्शकबिन, हेर है यहाँ अस्ति उठाएको हो रहेछ, अहिले याद पाएँ मैले।
यसलाई त हेर यस्तै हो त जिन्दगी।
शेर्पाले त भनेको हो
यसो गर्नुहुन्छ?
अस्ति 2 किलो उठायो भनेको,
प्लास्टिक छैन क्षमा
आज प्रुफ लाग्यो।
तुलसी अब कताको नि यसमा हालिदिउँ।
हुन्छ,
साँच्ची नै लगेकै हो।
पक्कै हो नि।
भने जो जसले उठायो आज भन न,
यसले बोल्नु जानेछ,
उठाएको हो शेर्पा भाइ?
उठाएको।
उठायो भन्दैछ त।
आधी किलो,
बिस्तारै बोल, जोरले बोल्न।
आधी किलोमा अलिक कम ज्यादा छ यो मासु।
त्यो पनि त्यसै है,
त्यसै त्यो पनि अस्ति 2 किलो।
अस्ति कति किलो? अस्ति 2 किलो अरे त।
अन्त लान्छ नि दाजुभाइमा।
मैले देखेन नि अस्ति।
यो त घर पुग्ला कि? अन्त भाउजूले के खुवाउँछ यो तपाईँ खायो भने त है।
भाउजूले किन खुवाउनु, त्यसै त बलियो भइरहेछ। मैले कहाँ भनेको त घरको कुरो गर्दैछु, अहिले वनको कुरा फेरि मैले कहाँ यो लट्टे भन भन उसको कुरो गरेको छ।
कुन चाहिँ हो? म त यी मासु काटेर मसला लगाएर राख्नु पऱ्यो नि त।
अब हो यहाँ त दनक खानु मात्रै आउँछ के हो
भित्रबाट भाँडा ल्याउने मासु हाल्ने। अहिले म सिसा दिन्छु हौ, यहाँ छ कालो सिसा छ।
भाइ? तेरो चाङले पो त्यो उसको पनि कुरो गरेको जस्तो कुरो गर्दैछ।
न न न, तेलको सिसामा हालेछ फेरि।
हुन्छ हुन्छ,
चल चले
अहिले त्यसलाई त लगाइदिउँ।
भयो है त।
भन न, दिन डेली यी मासु भात खाइरहेछ, किन हन्तकाले बेहोरो देखाएको तिमी?
ओइ भाइहरू छ र पो आउँछु त। ल उहाँ पर किन आउनु?
बाटोमा सुल्काउने त होइन होला नि।
बाटोमा होइन कि यो पनि दुइटा जस्तो पो पारा त
त्यो
हजुर सुक्ने खाँदैछु।
यो पनि खिचै
हाल हाल हाल।
हो नि।
टमाटर पनि चाहिन्छ, प्याज, उयो लसुनहरू, अदुवाहरू,
टमाटर छ घरमै, प्याज चाहिँदैन, चाहिँदैन,
तिनवटा हाल्यो,
मसला भित्रबाट मसला प्याक गरिदियो, मसला प्याक
सबै लान्छु नि।
तिनवटा लगे क्यासमा।
गरिदियो,
सबै।
मसला प्याक गरिदियो त भाइ।
ओइ मसला जिरा छ भने एक पाउ जस्तो हाल्दै हाल्दै
हालिदियो हालिदियो हालिदियो,
फेरि देख्नु पऱ्यो हालेको चाहिँ, त्यो मुखले मात्रै भनेर कहाँ हुन्छ?
अँ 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 हालिदियो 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 त केटा।
हालिदियो भन्दैछ त हौ। यो पनि उहाँ परेर त्यो क्यामेरा बोकेको पो भएछ है।
उयो ग्यास सिलिन्डरहरू छ?
ओइ ओइ जिन्दगीमा यो यतिको बस्छ कि पक्रे, यसलाई भरोसा पनि पक्रियो भने भरोसा पनि पक्रिन्छ।
ग्यास सिलिन्डर छ भनेको?
एउटा कुरा यसलाई छ कि यसलाई रातभरि पक्रे, त्यो मेरो कुरो सुन्नु शेर्पालाई त्यो रातभरि पक्रियो भने पक्रिन्छ है।
सिलिन्डर छ के छ? छैन, सिलिन्डर एउटा लैजाऊ ल, उयो भित्र छ, एउटा लैजाऊ।
आधै हो नि आधा त।
यहाँ के के लान्छ खिच्नु परेन यसले। अस्ति त खिचेन रहेछ, म उता बिजी हुँदा यहाँबाट उठाएछ नि त।
त्यो 50को लग्यो क्याप्सुलमा उठायो 50को तिनवटा कति 20 बाट 60।
ए क्याप्सिकम पनि उठायो। सिमी चाहिन्छ, टमाटर,
ओइ मेरोमा छ तब
निम्बु
निम्बु निम्बु निम्बु निम्बु
निम्बु निम्बु हाल,
निम्बु
निम्बु हाल। ओइ मासु
निम्बु भित्रै छ।
निम्बु हाल्छु नि।
निम्बु हाल्नु गयो। जा जा, खिच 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 भित्र।
अझ भयो।
ए
निम्बु त छैन त।
जोजोले चाहिँ अब यहाँ भाइले काटेको सुँगुर मासु चाहिँ जोजोले आफ्नो हातले मोल्दैछ र तपाईँहरूलाई देखाउन चाहन्छु म। हात धोएर आउँ पहिला उहाँ कलमा।
ओइ जिन्दगीमा हात नौरनु धोएको भन्दैछु।
होइन यहाँ दर्शकले हेर्छ कि किन आउँछ फेरि। लु धोएर चाहिँ गरिदेऊ न त। लु लु तपाईँले त दामी मोल्छ अरे नि त तपाईँले, मैले सुनेको थिएँ।
हामीले त के छ हाल्दैछौ? माल हाल्ने तेरो काम। ओ घिचे घिचेकै हाल यहाँ
हालिसक्यो तरुल खाएको हालिसक्यो मैले।
सबै हालेको। उहाँ परेको कुरो नगर है।
लु त लु त, आम्माम कलर त खतरा निकाल्यो त हौ। आम्माम उहिले खतरा गरेको रहेछ नि। आम्माम मजाले मोल्नु पर्यो।
तेरे नाम भन्छ नि।
मैले काम गर्ने मान्छेहरू चाहिँ यस्तो राखेको छु यी साथीहरू, सोरेङबाट आएर पनि।
अरू कुरो नगर कि कलर आयो कि आएन भनेको।
आयो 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 आयो।
कलर आएर फेरि उहाँ पऱ्यो भने चाहिँ खतम हुन्छ।
कति यहाँ तलब चाहिँ कति दिन्छौ?
खोइ तलब त तेरो र मेरो मात्रै छ है दाजुभाइ, लिनु पनि छैन दिनु पनि छैन।
ए आज धने जोजोले काम गर्यो है रब्रो,
तेरोबाट जति तेरोबाट ऋण लगेको छ नि त्यो म फर्काउने पनि होइन। तँ जति ठुलो कुरो गर्न
बरु कामै गर्ने।
कामै गर्ने। ओ 25-30 हजार भन्दा ज्यादा त महिनामा लगेको छ। गाउँमा त मैले 2500 पनि मागेको छैन हो।
होइन त्यो लगेको कुरा नगरौँ न, पैसा कुरो नगरौँ, अहिले भिडियोमा नगरौँ,
अन्त पैसा सबै कुरो पैसा मात्रै चल्दैछ त।
भिडियोमा नगरौँ। अब रेडी भयो होइन यो?
यो सब रेडी घ्यापो बसाउनु मात्रै हो, अरू के छ?
यसलाई अब कति मिनट छोप्नेर राख्ने?
उहाँ परेको के के चाहिँ हाल्ने यहाँ? तैँले त मलाई त मुसु मात्रै आएका
नुन जिरा धनियाँ सबै नुन सुन भयो।
अन्त हाल्यो। अब छोपेर राख्ने के के गर्ने?
छोपौँ एउटा थालले छोपौँ, पास आउनु पऱ्यो नि त।
जिन्दगीमा तैँले पनि
त्यो चाटेर हात टेस आयो कि आएन?
जिन्दगीमा कहिले पनि चार्दैन कि झाडा चाहिँ चाहियो।
हात धुनु नि हौ उयो कलमा
हात जिन्दगीमा धुँदैन,
ठ्याक्कै।
हात झन् चिल्लो भई झन् राम्रै।
ल
मान्छेले हात धुँदो रहेछ।
आजदेखि तिमी पनि मेरोमा कुकको काम पायौ, स्याबास भन्छु म।
यो हाल्नुपर्ने छ
त्यो नहाल, अहिले चाहिन्छ।
यहाँ।
अह नहाल्ने,
यो बाठे हुँदो रहेछ मभन्दा ज्यादा।
छोपौँ न यसलाई।
केले चाहिँ छोप्ने बोराले?
त्यहाँ थाल छ त, थाल ऊ पछाडि पछाडि थाल दुनियाँभरको छ त।
जे कुरो ल्यायो तेरै भन्छ।
काँसे थाल हेर न, ऊ काँसे थाल कतिवटा रहेछ।
पक्कै हाल्ने।
ओ अनिल यहाँ आऊ, यहाँ आऊ न एकछिन। यहाँ हेर न, ऊ मैले आजदेखि नयाँ काम गर्ने मान्छे राखेको छु, मासु मोल्ने पकाउने नयाँ कुक आयो, नयाँ कुक। कसरी प्लेट हो यो पोलेको? हो कुक भाइ, पोलेको मासु कसरी प्लेट बेच्दैछ भनेको। नयाँ कुक आएको छ केटा हो, मासु पुरै म्यारिनेट गरेर राख्दैछ मासु। मेरो त यस्तो छ त कुकहरू। त्यो अलिक भाँडा छ कि त्यो पनि हिर्काइदिइहाल न उयो बेसनमा।
कहाँ हिर्काउनु?
उयो
हम्बर खोइ, हम्बर खोइ भेट गौ।
नयाँ मासु मोलेर
ओ साथीभाइ हम्बर कहाँ छ? भाँडाकुँडो हिर्काउनु भन्दैछु कि भन्यो अघि। ए चाटु पो त उडाएको छ त्यस्तो। मैले भनेको सुत्ता बोरा उडाएर चाहिँ केटाहरूले कराउनु नपर्ने।
लु न यहाँ हल्ला होइन, केटाहरू खाना खानु आइसक्यो, पाकी पाकेन भात त्यो। काम गर्ने भएर फटाफट काम गर्ने, फटाफट काम गर।
कुरा ठुल्ठुलो गर्छ। यिनीहरूलाई खानेकुरो पनि ल्याइदिनु, अझै मसँग ठुल्ठुलो कुरा। भैया ओइ मेरो चिसो हराउँदैन
दुईजनाको के हुँदैछ यहाँ गफ?
यसको।
के भएछ यसको?
होइन खोर्सानी अरे टिप्सहरू त डल्लै न
कति? ओ यहाँ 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 शेर्पा भाइ यहाँ यहाँ छिटो।
भएको छ नि म देखेँ।
कति किलो खोर्सानी?
कसरी किलो अरे? तिमीले शेर्पा भाइलाई 300 रुपियाँ लिनु सुहाउँछ?
उहाँलाई मैले त्यसै ल्याइदिनु,
यहाँ तिमीले उसलाई त उसले ढुङ्ग्रो भरेर दिँदैछ, तिमीले कुन हिसाबले चाहिँ 300 रुपियाँ किलो भन्यो?
यसले पो भन्नु पर्यो त। यसको पनि त बोल्नेको डिसिप्लिन हुनु परेन।
50 रुपियाँ किलोभन्दा बेसी नदिनु है शेर्पा भाइ, यहाँ आएर किसिम खान्छ।
यसले भने
भन् सिधै।
यसको सास बन्द भयो।
50 किलो
50 किलो अरे, त्यो दिन चाहिँ 50 किलो।
ल्याउनु पर्ने।
यो बोल्नै जान्दैन, तैँले म्यानेजर कसरी बनाइस्?
यहाँ आउन, एउटा चिज चाख्नुपर्छ, आउ त। अब खानुपर्छ या कुल्ला। ओ भाइ त्यो सानो प्लेट ल्याउ, ल्याउ क्वार्टर प्लेट। पाक्यो आमा, पाक्यो।
भन्नुपर्ने
लु खाउँ खाउँ खाउँ।
ल उक्लिँदैन
कोही म खाँदा रग म
नखाउ न, म खान्छु नि त। अन्त तिमीलाई कसले चाहिँ जबरजस्ती गरेको छौ?
मरे
चम्ची पनि ल्याऊ। कस्तो मान्छे जबरजस्ती खान्न कि खान्न। म खान्छु, ऊ यहाँ शेर्पा भाइ खान्छ, आमा खान्छ, मिस्त्रीहरू छ, अझै अरू केटाहरू छ यहाँ 10-15 जना छ नि त। तिमीले नखाए पनि हामी खाने।
होइन, यो बादसँग खाने कि पहिला खाने?
अलिकति ल्याउन टेस्ट मात्रै भनेको मैले।
कुरो त यसले त ठुल्ठुलो गर्छ।
ठुलै गर्नु पऱ्यो नि त तिमीलाई, राम्रोसँगले खाऊ जो जो भन्दा त बाठे म खान्न म खान्न, हामी खान्छौँ नि त। यहाँ यी यहाँ यी हात नलगाऊ है, तातो छ है।
ठिकै छ त्यतिको।
ठिक छ ठिक छ।
साथीहरू त यहाँ म
आम्मामामाम खा भाइ,
खाँदिनँ म, खानु त म एक दुई दिन नखाने मासु मांस
यो अहिले के नखाने
दामी
बिमारमा।
भएछ, मारिदिउँ ग्यास।
दामी दामी।
मानु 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 क्या
योसँग जान्छ आज भात चाहिँ बबाल।
हाँसेको
चोखर्नु नलगाऊ है मास, चोखर्नु नलगाऊ भनेको
ल
चाख्नु नलाउने।
ओइ
ल
कोन डप्पड्केलाई जुत्ताले कसै भात खोसेर अहिलेसम्म खाएको छैन।
चोखे नलगा भन्छ त।
बरुभन्दा बिहानैदेखि तँ आफै खा, म त चाहिँदैन।
आमा रोटी छैन योसँग?
रोटी त पुगेन अरे,
खानुमा चाहिँ म भोकमारी पसेको छुइनँ, तिमीहरू चाहिँ भोकमारी पसेर यसरी दुःख गर्नु परेको।
नानीले नखाएको रोटी त थप्दिएँ।
अन्त मासु किन यहीँ पकाएर खाएको भए ढुक्क हुन्थ्यो।
यहाँ पकाएर खाएको र घरमा पकाएको बहुत भिन्न पर्छ।
किन
तँहरूले पकाएको घन्टा खान्छु म, जुठो हातले पकाउँछ।
ल
घरमा त सफा गरी पकाउँछ
माग त्यो मासु।
दिनु भने मासु
साला तिमीहरूको हात खुट्टा देख्दै म त घिन लाग्छ, अन्त टिपटापै छैन।
दा यस्तो गा गा गा
अनुहार हेऱ्यो घिनलाग्दो, दार्जिलिङमा हेऱ्यो, यसलाई फेरि म्यानेजर राखेको।
यसो गाडा गाडा मसला दिनु हुरुक्कै जान्छ।
ल
अब त्यो त मलाई मन पर्यो,
डल्लो मसरी पनि
लु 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 भाइकोबाट यो सानोमा त आ आ गर न छिटो।
खाँदैन
होइन दामी पकाएको छ आमाले पकाएको। तातो खाँदैन।
अर्कालाई त भएर
तातो मुख पिल्स्यो, केही भएन,
धने कति उपद्रो गर्न,
केही भयो? आमाले पकाएको कस्तो भएछ?
के गरेको?
मलाई पनि त पिर भयो नि।
पिरो खोर्सानी थिएन त अन्त,
अँ
किसिममा भयो त्यसो चाहिँ।
खोर्सानी होइन, खोर्सानी त थिएन त।
त्यो ज्यादा नम्बर
शेर्पाले पड्काउला नि अहिले तिमीलाई।
हामी दाजुभाइमा
प्याज हौ त्यो त, लसुनको त, ए लसुन त।
जेसुको ज्यादा बाठे नभई यहाँ पैसा पनि फर्काउँदैछ।
म जान्दिनँ शेर्पाले कुट्यो भने चाहिँ भाइ दाजु।
ए स्याहारपाला म त फकाइ फकाइ उतालाई घारीमा लाउँछु, त्यही छोडिराख्छु।
कहाँ सक्छौ तिमीले?
ए सानो डोरी चाहिन्छ कि
शेर्पा 35 तिमी 60।
होइन? सानो डोरी चाहिन्छ।
ओइ भाइ सक्छस्?
सक्दिनँ म दाजुसँग।
तिमीलाई टिपेर फ्याँक्छौ।
पहिला डोरी दिए सानो कि, हेर स्यापा भाइ तिमी म साँझ एक एकवटा हातमा डोरी बाँधौँ भन्नुपर्छ। कम्तीको भनेको
के हो यो? यो के हो यो? यो छाला हो यो?
यो अब राम्रो हेर,
यो त उयसको रहेछ,
के भैँसीको छालाको जस्तो लाग्यो।
भ्यागुताको छाला।
तँ नहेर, तँलाई के हेर्नु, तिमीहरूले यो पसै बोकेको छैन।
कतिको हो यो? कतिको? केटीहरूको पो त यो त।
केटीहरूको केटीहरूले बोक भन्न,
अँ लिपस्टिक पाउडर बोक्ने पो त यो।
त्यसले लाउनै जाने छैन।
तिमीले चाहिँ के यो पैसा बोक्ने सोच्यौ?
ए चिनेको अब
केटीहरूको लेखिरहेछ ऊ यहाँ, ऊ त ओन्ली फर लेडिज लेखिरहेछ यहाँ, यहाँ
जुत्ता पनि लेखेको होला
यसमा हौ।
होइन, जुत्ता पनि लेखेको छ।
लिनुहोस् न।
ल के भएको हौ तिमी?
खानु त।
तेरोमा
शेर्पा भाइ, यो लेडिजले बोक्ने हो कि होइन भन् त?
पानी आएको नि हो।
लेडिसले
लु हेर,
त्यो राख, तेरोमा पैसा कति छ? छ मेरोमा जति
छैन।
ल
हो त्यो ठुलो कुरो नगर, पैसा छैन भने
सोध्यो सोध्यो
गोजीमा 2 रुपियाँ छैन भने चाहिँ काम गर्नु चाहिँ भाँडाहरू बोल।
अस्ति दिदी दिएको पैसा लग्यो।
लु
त्यही कुरो त यहाँ पाएको छैन भन्दैछु।
त्यही त दियो त अन्त अहिले दियो त।
त्यो जा भाँडाहरू मोल, गोजीमा 4 आना 1 रुपियाँ छैन भने आफ्नो आफ्नो काम गर।
अस्ति दुई पैसा दिएको थिएन,
यो लेडिजको अरे,
यो पर्स मात्रै बेच्यो भने पनि 3000
त्यो दियो।
मलम गर्नु दिएको होइन दबाईहरू लगाउनु।
बेच्छु।
यो
छैन है,
अँ
कहाँबाट ल्याएको खै त्यो हेरौँ न।
भाउजूको त होइन,
भाउजूको अरे। लु फेरि
भाउजू गरे
गुलियो रहेछ।
पाएको त होइन।
लु पाएको अरे फेरि।
रोपेको
भिडियो हुँदा देश दुनियाँले देखिरहेछ यसले बोलेको।
खानु त कसो भयो।
यसकोमा 1 रुपियाँ छैन,
अहिले लगेर जाने
म त्यसै दिन्छु नि पैसैसँग।
फर्सी छ उता।
लु 10 रुपियाँ देखा न त,
कहाँ कतिको यो?
होइन 10 रुपियाँ देखा त।
के गरेको
कतिको यो?
होइन पसै देखाउँछ। यो त 3000को त ज्यादा परेको छ पर्स।
अस्ति लिएर आएँ मैले एउटा
3000को यो।
3000 पैसा पनि छ।
दामी हामी किन्दै खान्छ।
यहाँ आउँ त, यहाँ यता आउँ त। शेर्पा भाइ यो हेरौँ त, यो कति हजारको रहेछ? उसले त 3000को भन्दैछ।
500को यो।
ल
500मा त त्यो कन्डो दल सटक गएर कन्डो दलमा पनि भेट्दैन।
ए जानु घर बिजोग नबनाऊ भिडियो।
ओइ ओइ कुकुरसँग सँग नाच साह्रो मलाई सिकाउँछस्।
यो त ऱ्याम्बोको बच्चाहरू होला है।